यही मौकामा शत्रुले घेरिरहेको बेला, शत्रुले आक्रमण गरिरहेको बेला, शत्रुहरूले हल्लाइराखेको बेला कतिपय घरभित्रै बसेका तर घर बाहिरका प्रतिक्रियावादीहरूका एजेन्टहरू छन् भने उनीहरूका मुखहरू पनि मलाई लाग्छ क्रमशः क्रमशः उदारिँदै जानेछन्। हामीले गत भदौ 22 गते विधान अधिवेशन गरेर सर्वसम्मतले पास गरेका छौँ। त्यो पछि विकसित भएको यो आन्दोलनलाई समेटेर हामी महाधिवेशनको माध्यमबाट नेतृत्व पुनर्गठनको विषयमा पनि जान सक्छौँ। यो नेकपा एमालेका विभिन्न आरोह अवरोह गठन पुनर्गठनको प्रक्रिया भनेको यो हाम्रो दैनिक जीवन तर अप्ठ्यारो परेर अनि सहयोग गर्ने खालको वातावरण भयो भने सहज होला कि भन्ने हिसाबले सोचियो भने मलाई लाग्छ साथीहरूका लागि पनि यसले हित गर्दैन।
अलिकति यता आइदिनु न तपाईँहरू क्या।
म यो आग्रह पनि गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष निवर्तमान प्रधानमन्त्री कमरेड केपी शर्मा ओली आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। उहाँ कार्यक्रम स्थलमा आइसक्न लाग्नु भएकै छ। यसर्थ म यो पुनर्गठनको निम्ति आह्वान गर्ने बैरीहरूले आक्रमण गरिरहेको बेला परिवारको एकता प्रदर्शन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। अन्यथा त्यसका पनि बाटाहरू छन्, त्यसका पनि विधिहरू छन्। कि त महाधिवेशनबाट हामीले त्यसको किनारा गर्न सक्छौँ, कि त हामीले त्यसको केन्द्रीय कमिटीबाट फैसला गर्न सक्छौँ। यसर्थ यी विधि।